तिम्रो आराधना गर्दै 3 करोड नेपालीका सबको रक्षार्थको लागि तिमी खडा भएर बस भन्दै तिमीलाई मैले पुकारा गरेँ। र सानो सानो कुरा एउटा थियो कि हेर, हिजो भीष्म पितामह भन्ने हाम्रा पाण्डवका सब जिजु, पुराना जिजु बाबा जहिले जन्म्यो त्यहीले राजा हुने, 101 जुनीसम्म जन्मनु भएछ, 101 जुनीसम्म राजा हुनुभएछ। तैपनि हेर उहाँलाई राजगद्दीको आशा सधैँभरि। काठैबाट हेर के लाग्छ र त्यतिखेर एक दिन दुर्योधनको अन्न खाएपछि भीष्म पितामहलाई हेर सबै बुद्धि भ्रष्ट भएर काठैबाट हेर द्रौपदीको लज्जाका समयमा पनि पापी बुढो नारायण ए बोल्दै बोलेनन्। हेर अब सबै कुरा भनिरहँ भने समयले ट्याम नदेला यति नखेर ऊ बोल्दै बोलेन। त्यति नखेर नबोले पनि यी कुरा द्रौपदीलाई त थाहा थियो नि। एक दिन हेर इच्छा मरण भएका भीष्म पितामह हो, आज भीष्म पितामहलाई बाणै बाण लागेको छ रे, सारा बाणै बाणको चोट छ रे भीष्म पितामहलाई। हे दाजुभाइ हो, हे पुरवासी हस्तिनापुर, हेर जाउँ न जाउँ आज भीष्म पितामहलाई बोलाउन भनेर सारा गुरुचार्यहरू सारा जम्मा भए। कोही जाँदा पनि गुरुचार्यहरूलाई भीष्म पितामहको अनुहार देख्दा शरीरभरि बाणै बाण भएको देख्दा आश्चर्य लागेको थियो। काठैबाट किन होला यस्तो इच्छा मरण भएका भीष्म पितामहलाई पनि आज यस्तो बाणै बाण भएको। भीष्म पितामह बोल्नुहुन्छ, कुन जन्मको पापले गर्दा म यो भई सबैजना मलाई बोलाउन आए, तर त्यो किस्ने कालो भने आएन आज, किन होला? काठैबाट आज किस्ने कालाले मुख देखाइदे म पनि प्रगति हुन पाउँथे कि भनेर भीष्म पितामहका कुरा सुनेर नारायण समाचार पुर्याए। त्यो बेलामा समाचार
पुर्याए।
कृष्ण चतुर्बाबु नारायण भीष्म पितामह हजुरको जिजुबाले खोज्नु भएको छ, हजुरले दर्शन दिए मात्र पनि आज भीष्म पितामहलाई सन्तोष हुन्थ्यो अरे भनेपछि चतुर्बाबु नारायण कृष्ण हेर विष्णु अवतारी भगवान कृष्ण हेर त्यति नै खेर जानुभयो र भीष्म पितामहका अगाडि नारायण बसे टुसुका त्यो बेलामा बसे नारायण कठैबाट चतुर्बाबु नारायणले हेर्दा त्यति नै खेर सारा बाण हेर तकिया पनि बाण, बिछ्याउने पनि बाण, ओढ्ने पनि बाण, बाणै बाणको घेराले हेर भीष्म पितामहलाई त्यति नै खेर बाणै बाणको चोट थियो। तर चतुर्बाबु नारायणका मुखमा हेरेर कुन जन्मको पापले मलाई होला भीष्म पितामहले यी कुरा सुन्ने बित्तिकै चतुर्बाबु नारायण र त्यति नै खेर नारायण हाँसे मुसुका त्यो बेलामा हाँसे मनमा गुण गाएको नारायण चतुर्बाबु नारायण कृष्ण भन्नुहुन्छ भीष्म पितामहलाई हो प्रभु हजुरलाई दूरदृष्टि त दिएकै थियो नि पहिल्यै, फेरि कृपा दृष्टि पनि हजुरसँगै छ नि, यति कुरा पनि मलाई सोध्नुपर्छ त? हजुरले दूरदृष्टि लगाएर हेर्न न कुन पाप गरेको रहेछ भन्दा 100 जन्मसम्मको पाप हेर्न सक्नुभयो। अब एक जन्मको पाप भने उहाँले पत्ता लगाउन सक्नु भएन, फेरि हेर्नुहोस् भनेर बाणी भएपछि कठैबाट भीष्म पितामहले नारायण सम्झे ढालका त्यो बेलामा सम्झे यसो हेरे ल्याउँदाखेरि सम्झे ढालका नारायण कठैबाट कुन पाप रहेछ हेर त्यति नै खेर भनेदेखि एक दिन पहिलो पाली राजा भएको बेलामा घमण्डी राजा भनेर हे सारा मेरा पहरा दिने सिपाही हो, हेर गाउँघरका भाइ भतिजा हो, म अब सवारी जान्छु कुन ठाउँमा हो, मेरो सवारीको तयारी गरिदेऊ भने सारा हेर त्यति नै खेर आफ्ना आठ परिवारले सवारी तयारी गरे। महाराज भीष्म पितामहको सवारी चल्यो। जाँदा जाँदा बाटामा के बाबु नारायण सवारी रोकियो, किन होला सवारी रोकियो, सवारी रोकियो, सवारी रोकियो, कठै सवारी रोकियो, नारायण राजा घमण्डी छ र यसको सवारी रोक्नुपर्छ भन्ने कुराहरू थाहा भयो होला। सवारी रोकियो, कसले रोकेको रहेछ सवारी भने त एउटा अजिङ्गर अगाडि आएर सवारी रोकेको रहेछ। महाराज हाम्रो सवारी रोकियो। अब महाराज भीष्म पितामहले के भन्नुभयो भने सवारी रोक्न मिल्दैन, तर तिमीहरूले लिएका सहस्र अस्त्रले त्यो अजिङ्गरलाई यसो पाखा लगाइदेऊ र सवारी चलाउनु पर्यो भनेर नारायण हुकुम दिनुभयो। त्यो बेलामा हुकुम दिनुभयो।
दियो। हुकुम पाउनेहरूले हुकुम पाएपछि हेर त्यति नै खेर किन जतन गर्थे र त्यो अजिङ्गरलाई कट्टैबाट आफ्नो अस्त्रले उठाएर काँडाघारीमा फालिदिएछन् र सवारी गयो। उहाँका सवारी सञ्चालन भयो। हेर त्यति नै खेर त्यही पाप सोही बेलामा रहिरहेको रहेछ र त्यो अजिङ्गर हेर यता पल्टिँदा उता पल्टिँदा सारा शरीरभरि काँडै काँडाले घोचेको भएर भीष्म पितामहलाई पनि अर्जुनको बाणै बाण लागेर आज भीष्म पितामहले पनि मृत्युको शैयामा रहनु पर्यो भने 101 जुनी पहिला गरेको पाप पनि अहिले लाग्ने रहेछ भने हाम्रो नेपालमा पनि त्यही पाप प्रकट भएको होला कि के होला? अहिले नेपाली आमा नारायण रुन्छिन दोहोरो किन होला रुन्छिन आँसुको धारा बगाएर सारा रुन्छिन दोहोरो। नारायण आफ्ना त आँटेका छन्, अहिले पशुपतिमा कोटी होम लागिरहेको छ राज्य सुधार्न भनेर, पापीहरूलाई मुक्ति बनाउन भनेर। तर त्यो बेलामा पनि हेर द्रौपदी गएर भीष्म पितामहको अगाडि गएको त पाण्डवहरूलाई धम्माधम अर्ती बुद्धि दिइरहेको छ। मर्ने बेला भएको भीष्म पितामह हिजो भनेदेखि मलाई हजुरले त्यत्रो आपद विपद परेको बेलामा दुशासनले सारी फुकालेर मिल्काइदिन लागेको बेलामा त्यही काले कृष्णलाई गुहार्न पर्ने, आज भने तपाईँले यत्रो अर्ती बुद्धि दिनलाई सिपालु हुने। हे दिजुबा नारायण के को कारणले भन भन के को कारणले नारायण कठैबाट भीष्म पितामह द्रौपदीका मुखमा हेरेर भन्न लाग्नुभयो, हे द्रौपदी म माफ पाऊँ, मैले दुर्योधन मराएको अन्न खाएको थिएँ र बुद्धि मेरो त्यस्तै भयो। भोजन गर्दा कस्तो कस्तो भोजन गर्नुपर्ने रहेछ, कहाँ कहाँ खान हुने रहेछ, कहाँ कहाँ खान नहुने रहेछ, यी कुरा भीष्म पितामहले थोरै झल्काउनु भएको छ। माफ पाऊँ द्रौपदी, माफ पाऊँ। अहिले हजुरले चाहिँ कसरी फेरि मेरा स्वामीहरूलाई अर्ती बुद्धि दिन सिपालु हुनुभयो? कठैबाट अर्जुनको बाणले सारा रगत फेरिसक्यो मेरो, त्यो दुर्योधनको अन्नको रगत मेरो गइसक्यो र मेरो बुद्धि पलायन भयो। अहिले बुद्धि पलाएर म अर्ती बुद्धि दिन सक्ने भएँ। हे द्रौपदी नारायण चिन्ता नगर, तिमीले चिन्ता नगर। मेरो बिन्ती लाग्छ भने चिन्ता नगर। नारायण स्वार्थी राजाहरू, स्वार्थी त्रिजातिहरू धेरै हुन्थे अरे पहिला पनि। कठैबाट त्रिजातिका कुरा मानेर हेर राजा दशरथले रामलाई वनवास पठाउनु भयो। त्यति नै खेर नमानेको भए आफ्नो त्रिजातिका कुरा कठैबाट नमानेको भए आफ्नो पनि मृत्यु हुने थिएन, फेरि रामले वनवास जानु पर्ने थिएन, सुनको मृग हुन्छ भन्ने तपाईँ हामीलाई थाहा छ त? सुनको मृग हुँदैन भन्दा भन्दै पनि जानेर फेरि राम सुनको मृग लखट्न जानुभयो। कसले त त्रिका बसमा पर्दाखेरि त्यस्तो हुने रहेछ, तर त्रिजातिहरूले भन्नुहोला आज हाम्रो व्यङ्ग्य उडायो भनेर। तर पुराना पुराना कुरामा हेर्दा त सही हो नि, सबै त्रिका बसमा पर्ने प्रजाति जो टिङ्गरे हुन्छ पक्कै पनि दुःख पाउँछ। तर अरू जाँदा जे जे भए पनि यो हाम्रो नेपाल, नेपाल मात्रै नभएर हाम्रो नुवाकोट, नुवाकोटमा संस्कृत कार्यक्रमलाई सब दाजुभाइ दिदीबहिनीहरूले एकत्र भएर यो संस्कृतलाई नारायण बचाउँ सबैले, बचाउँ सबैले, हरे हरे बचाउँ सबैले, मेरो बिनती बचाउँ सबैले, ओ हरे नारायण। आज यहाँ उपस्थित हुनेहरूको यो संस्कृत कार्यक्रमको